जिन्दाबाद जिन्दाबाद।
पर्दछन् तल हो त्यहाँ।
केपी ओली मुर्दाबाद, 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 मुर्दाबाद। केपी ओलीले भन्छ, केपी ओलीले भन्छ, केपी ओलीले भन्छ।
अब जानु हुँदैन कि यो यहीँ ठिक छ, यहीँ ठिक। त्यहाँबाट यहाँ भिडेर यहाँसम्म आरतीलाई सुरु गर्नु। ल बोलाउ, पवन यहाँ बोलाउ। अनि यहाँ
केपी ओली मुर्दाबाद,
प्रतिगमन विरुद्धको यो आन्दोलन, अनेरा सबैले सुरु गरेको यो आन्दोलन प्रतिगमन नसकिएसम्म जारी रहन्छ। त्यसकारण आज हामी यो आन्दोलन त्यो प्रतिगामी केपी ओली, त्यो जनघाती केपी ओलीको संयुक्त के अरे यो प्रतिनिधि सभा विघटनको जो निर्णय भएको छ, जनघाती निर्णय गरेको छ, त्यो निर्णय खारेज गर्न आज अनेरा सबी सडकमा छ। हाम्रो आन्दोलन निरन्तर जारी रहनेछ। आज हामीले त्यो केपी ओलीको बैलगाडा हामीले प्रदर्शन गरेका छौँ। हामी त्यही बैलगाडामा राखेर केपी ओलीलाई अमेरिकातिर पठाइदिनको लागि अब यो कार्यक्रम सञ्चालन यो कोण सभाको रूपमा हामी गर्नेछौँ। यो कोण सभालाई सञ्चालन गर्न हाम्रो सङ्गठनका नेत्री आरती लामालाई अनुरोध गर्छु।
धन्यवाद। प्रारम्भमै म भन्न चाहन्छु, प्रिय प्रहरी मित्रहरू, हामीले तपाईँको यो लौरो भाँचेर यहाँ हातमा राख्ने होइन, तपाईँहरूलाई पनि यो प्रतिगमनको तपाईँहरूलाई पनि सँगसँगै डोल्याउनको निमित्त हामी अपिल गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। हामी प्रहरीको दमनको मुर्दाबाद होइन, प्रहरी हाम्रो साथी हो भन्ने मूल नाराका साथ हामी यो आन्दोलनलाई, प्रतिगमनको विरुद्धको आन्दोलन तपाईँहरूको पनि सहभागिता रहोस् भन्ने कुरा म प्रारम्भमा भन्न चाहन्छु। मित्रहरू, हामीले 65-63को जनआन्दोलनमा हामीले शिरमा कालो कफन बाँधेर राजतन्त्रको दरबार मुनि, नारायणहिटीको दरबार मुनि, नाकै मुनि, राजाको नाकै मुनि हामीले राजतन्त्र मुर्दाबाद, राजा चोर देश छोड भनेर नारा लगाउँदै गर्दा हामीले त्यतिखेर देखेका थियौँ, हामीले सुनेका थियौँ, हाम्रा आदरणीय नेताहरू कुनै कुनै नेताहरू तपाईँको नजरबन्दमा, पार्टीहरू नजरबन्दमा परिरहेको बेलामा त्यतिखेर केपी ओली घरमा बसेर यो राजतन्त्रलाई फ्याल्नु, यो गणतन्त्रलाई ल्याउनु अमेरिकाको बैलगाडीमा चढेर जानु जस्तै हो भनेर भनिरहेका थिए। आज हामी भन्न चाहन्छौँ, हामी सम्पूर्ण नेपाली जनताले रगत र पसिनासँग साटेर ल्याएको संविधान त्यो संविधानको जगमा उठेर आज केपी ओली प्रधानमन्त्री भएको छ। आज उहाँले भुल्न धुन्न, उहाँ यो जगमा उभिएर केपी ओली प्रधानमन्त्री बन्दै गर्दा हामीले हिजो 62-63को जनआन्दोलनमा थुप्रै नेपाली जनताले रगत पसिनासँग साटेर ल्याएको छ संविधानमाथि। उहाँलाई हामी कदापि त्यो संविधानमाथि कुल्चिने, त्यो संविधानमाथि प्रहार गर्ने कुनै पनि अधिकार छैन। र हामी नेपाली जनता, युवा विद्यार्थी अनिरा सोभ्यू त्यो अधिकार दिँदैन र त्यसको निरन्तर हामी विरोध गर्नेछौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। मैले धेरै कुरा यहाँहरूको बिचमा राखिनँ। म यो कोणसभामा सम्बोधन गरिदिनको निमित्त हाम्रो गौरवशाली सङ्गठनका सहसंयोजक कमरेड एन रञ्जित तामाङलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्ण विद्यार्थी साथीहरू हार्दिक अभिवादन। आरतीजीले झुकिएको नाम आज प्रतिगमनको मतियार बनेर अनेरासो बिउ भनेर झन्डा बोकेर हिँडेको एउटा व्यक्ति, उसको मखुन्डो खुइलिएर मण्डले पथमा ऊ लम्कियो। आरतीलाई म बिर्सिन आग्रह गर्न चाहन्छु। युवा विद्यार्थीहरूको बीचमा बसेर आज हामी भन्न चाहन्छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा नेपाली जनताका छोराछोरीहरूले विभिन्न आन्दोलनको नाममा रगत बगाएका छन्, पसिना बगाएका छन्। त्यसको जगमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बनेको हो र यो संविधान बन्ने कुरामा केपी ओलीको 1% पनि केही छैन, कुनै योगदान छैन। त्यसैले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल र यसको संविधान कार्यान्वयनको यो सन्दर्भमा केपी ओली देशलाई आज सुहाएको छैन। देशको परिवर्तनको निम्ति जसले नेतृत्व गर्यो तिनीहरू बाहिर, तर जसले प्रतिगमनको मतियार बनेर जहिल्यै प्रतिगामीहरूसँग कुम जोडेर हिँड्यो त्यो आज शासन सत्ताको बागडोर सम्हाल्दै गर्दा यो देशको चित्र र चरित्र मिलेको छैन। त्यसैले सांकेतिक रूपमा आज हामीले देशैभरि भनेका छौँ, केपी ओली सत्ताको कुर्सीमा होइन, प्रधानमन्त्रीको कुर्सीमा होइन, बैलगाडामा चढेर अमेरिका जान योग्य छ। हामी केपी ओली बैलगाडामा चढेर अमेरिका जान योग्य छैन। यदि योग्य छैन भने केपी ओलीलाई एउटा अप्सन खुल्ला छ, हामी एउटा योभन्दा राम्रो बैलगाडा तयार गर्छौँ। केपी ओलीलाई बालुवाटारबाट केपी ओलीको निवास बालकोट जानको निम्ति केपी ओलीको हात खुट्टा राम्रोसँग चल्दैन होला। केपी ओली लुरु लुरु कालो मुख लगाएर बालकोट जाने बेलामा आँसु बलिन्द्र धारा बगाउँछन् होला। त्यो सबै नदेखिने गरी केपी ओलीलाई बालुवाटारबाट बालकोट जानको लागि अडेरा सबिउले एउटा राम्रो, एउटा असाध्यै सुन्दर, असाध्यै मेहनत गरेर एउटा बैलगाडा तयार गर्दैछ। केपी ओलीलाई हामी अबको निकट समयमा नै त्यो बैलगाडामा चढाएर बालुवाटारबाट हामी उसलाई बालकोट लगेर छोडिदिनेछौँ। त्यो आन्दोलन हामीले आज देशभरि चलाइरहेका छौँ। विद्यार्थी साथीहरू, युवा साथीहरू, हामी आग्रह गर्न चाहन्छौँ, हामी अनुरोध गर्न बैलगाडाको भाषण गरेर जसरी प्रतिगमनलाई सहयोग पुर्याए केपी ओलीले त्यसरी नै यो लिन कुनै सैनुनो सम्बन्धको संविधानलाई संसद विघटन गरेर संसद विघटनको कदम उठाएर आज जसरी देशको भर्खरै हुर्कँदै गरेको, बामे सर्दै गरेको संविधानलाई कत्लेआम गर्ने, जनताको अधिकारको विरुद्धमा गतिविधि गर्ने, असंवैधानिक रूपमा संसद विघटन गर्ने जुन हरकत गरेको छ, यो सिङ्गो देशले अस्वीकार गरेको छ। यो सिङ्गो देशले मान्दैन। हामी विश्वास गर्न चाहन्छौँ अब केपी ओलीको समय पुग्यो। एक दिन उनले भाषण गर्दै भनेका थिए, आफ्ना सुन्ड मुसुन्डहरूलाई आदेश दिँदै भनेका थिए, मर्ने बेलामा कमिलाको प्वाख पलाउँछ भनेर। आज हामीलाई लागिरहेको छ केपी ओलीको वास्तवमै प्वाख पलाएको छ र उनी आज विगतको भन्दा उनी आज प्वाख पलाएको छ र उनी आज बडा चमक दमकका साथ यो देशमा अब संविधान संसद विघटन भयो, अब चुनावमा जाने हो, 120 सिट ल्याउने हो, 50 लाख मान्छेको भोट प्राप्त गर्ने हो भनेर केपी ओलीले भनेका छन्। यदि निर्वाचनको मतपत्रमा लाइक र डिसलाइकको दुईटा अप्सन राख्ने हो भने केपी ओलीले लाइक पाएको लाइक होइन 50 लाख, 1.5 करोड, 3 करोड मानिसहरूको डिसलाइक पाउने गरी केपी ओलीले भोट प्राप्त गर्ने स्थिति छ। त्यसैले विद्यार्थी साथीहरू, हाम्रो सङ्घर्ष, हाम्रो आन्दोलन जारी रहनेछ, तहिलेसम्म जारी रहनेछ जहिलेसम्म केपी ओलीलाई बालुवाटारबाट घिसारेर बालकोटमा लगेर थन्क्याउँदैनौँ, त्यस बेलासम्म हाम्रो आन्दोलन जारी छ, जारी रहनेछ। र यो आन्दोलनमा जारी राख्नको लागि तपाईँहरू सबैलाई आग्रह र अपिल गर्न चाहन्छु। देशभरिका साथीहरू जसले आज बैलगाडा प्रदर्शन गरेर आजको कार्यक्रम सम्पन्न गर्नुभयो, सबै साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी सङ्घर्षको कार्यक्रममा यसरी नै दृढतापूर्वक लड्न र केपी ओलीको विरुद्धमा जुनसुकै प्रकारको सङ्घर्ष गर्न तयार हुनको निम्ति साथीहरूलाई म आग्रह र अनुरोध गर्दै यो आजको कार्यक्रम यही सम्पन्न भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
दुःख पायो साराले।
दुःख पायो साराले।
प्रतिगमन मुर्दाबाद, मुर्दाबाद, प्रतिगमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बैलगाडाले के भन्छ? बैलगाडाले के भन्छ?
दिपा।
प्रतिगमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रतिगमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बैलगाडाले के भन्छ? मुर्दाबाद, मुर्दाबाद।